धेरैचोटि हाम्रो जीवनमा नि म कस्तो छु नि प्रभुको अगाडि आउँदाखेरि नि हामी भन्दैनौँ, म जस्तो छु त्यस्तै आउँदैछु, मैले पनि त काम गर्दैन। तर नि म कस्तो छु, सुन्नुहोस् है, आज राम्रो कुरा छ। म कस्तो छु, मेरो अवस्था कस्तो छ, मेरो अवस्था ठिक छ, मेरो अवस्था ठिक छैन, मेरो अवस्था दुर्बल छ या मेरो अवस्था कमजोर छ, म रोगी छु या म बन्धनमा छु या म मानसिक तनावमा छु, मेरो अवस्था कस्तो छ। आज नि तपाईँको जीवनको अवस्थालाई नि ख्रीष्टसँग नि देखाउन सक्नु र बोल्न सक्नुपर्छ मेरो प्रियहरू। आमेन। जुन दिन नि हाम्रो आफ्नो जीवनको अवस्थालाई प्रभुसँग बोल्न थाल्छौँ अनि उहाँ चाहिँ अवस्थालाई जब बोल्दाखेरि उहाँ चाहिँ सुन्ने अनि प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। प्रभुको सुरक्षाको बार नि आज चाहिन्छ, नभत्काउनुहोस्। तपाईँको घरिघरि पापले, घरिघरि शरीरले, घरिघरि नि त्यो हेराइले, घरिघरि कमजोरपनाले नि सुरक्षाको बारलाई नभत्काउनुहोस्। यही हातले नि पापलाई गरिरहेको छ, यही हातले नि आज रोगीलाई टाउकोमा हात राख्दाखेरि कन्फ्युज भइहाल्छ, राति हुँदैन होला हौ, किन याद छ? यो हात त नि धार्मिकताको हतियार स्वरूप ख्रीष्टलाई दिएको हुनुपर्ने, तर यो हात दिएन नि त। आज तपाईँलाई यो कुरा भन्ने, प्रभुलाई बिदा लानुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु यहाँ हेर्नुहोस् मेरो अवस्था यस्तो छ, म यति साह्रो कमजोर छु, तर म सबै कुरा तपाईँको हातमा जिम्मा दिन्छु प्रभु, अनि म भन्छु आज मेरो अवस्थालाई परिवर्तन गरिदिनुहोस्। ओके, हामी प्रार्थना गरौँ र आजको हामी वचनभित्र हामी पस्न लागेका छौँ। दयालु येशू ख्रीष्ट तपाईँ महान हुनुहुन्छ। हामी जति पनि आउने दिनको सेवकाईलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्दैछौँ। तपाईँ प्रभुले यो सेवकाईलाई अगाडि बढाउनुहोस्, किन तपाईँले जुन दर्शन दिइकन हामीलाई हिँड भन्नुमा हामी हिँडिराखेका छौँ तपाईँको राज्य विस्तार गर्नका निम्ति। म बिन्ती नै प्रार्थना गर्छु यति बेला तपाईँको त्यो शक्ति, त्यो सामर्थ्य, त्यो भरपुरी, त्यो निगाह कृपा एकदमै बढेर आएको होस् अनि तपाईँले चाहनु भएको इच्छा त्यस ठाउँमा, त्यो जग्गामा, त्यो व्यक्तिहरूको जीवनमा येशू ख्रीष्ट आजको साँझदेखि पुरा हुन थालेको होस्। तपाईँको प्रेजेन्सलाई अहिले नै हामी माग्छौँ प्रभु। तपाईँको उपस्थिति बिना हामी जान चाहँदैनौँ। तपाईँ जानु भएन भने हामी जाँदैनौँ, तर तपाईँ हामी सँगसँगै त्यस ठाउँमा गइदिनुहोस् अनि तपाईँले राख्नुभएको उद्देश्य नि योजना येशू ख्रीष्टको नाउँमा रगतमा पुरा भएको होस्। प्रभु यो ठाउँमा आज कतिजना नयाँ व्यक्तिहरू आएका छन् जसले येशू ख्रीष्टलाई चिन्न सकेका छैन। प्रभु म प्रार्थना गर्छु उहाँलाई छुनुहोस्, सुन्ने अनुग्रह तपाईँले दिनुहोस्। म बिन्ती नै प्रार्थना गर्छु जति पनि दुःख दिने आत्मा छ येशू ख्रीष्टको नाउँमा रगतमा बाँध्छु, यस ठाउँबाट, यो भवनबाट हट मागेको गर्दैछु। यति बेला यो ठाउँलाई, यो भूमिलाई म ख्रीष्टको रगत लाउँदैछु, तपाईँको आलो रगत लाउँदैछु, तपाईँको आलो रगत लाउँदैछु, येशू ख्रीष्टको रगत लाउँदैछु, जीवन शक्ति नै सामर्थ्यलाई बोल्दैछु प्रभु। धन्यवाद तपाईँको जीवनको लागि, महिमा तपाईँलाई भएको होस् प्रभु। कुनै पनि दुष्टले डिस्टर्ब गर्नदेखि तपाईँले जोगाउनुहोस्। म ख्रीष्टको रगत लाउँदैछु एक एकजनाको जीवनमा। यो सम्पूर्ण बग्दै गरेको ठाउँलाई, यो बग्दै गरेको हावालाई म ख्रीष्टको रगत लाउँदैछु। यो ठाउँमा तपाईँको जीवन बगोस् अनि तपाईँको महिमा भएको होस्, खुला स्वर्ग भएको होस् यो ठाउँ, यो माथिको आकाश उग्रेको होस्। पिता, पुत्र, पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यस ठाउँमा। बोल्नुहोस्, छुनुहोस् प्रभु, तपाईँले निको पारिदिनुहोस्। तपाईँ बोल्दाखेरि चङ्गाई बग्न थाल्छ, तपाईँ बोल्दाखेरि छुटकारा आउन थाल्छ, तपाईँ बोल्दाखेरि जीवन बग्न थाल्छ, तपाईँ बोल्दाखेरि प्रभु शान्ति बग्न थाल्छ। महिमा तपाईँको भएको होस् प्रभु। धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। आजको साँझ हिलिङ डेलिभरेन्सको सेवकाईलाई म तपाईँको हातमा समर्पण गर्दैछु। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। बाइबल यसरी भन्छ, मसित स्वाट्टै एउटा खण्डलाई पल्टाउनुहोस्। भजनको 6:2 यसरी भन्छ। आज हामी थुप्रो बिमारीलाई यहाँनिर देखिरहेका छौँ। अनि भजन 6:2 यसरी भन्छ। बाइबल स्वाट्टै पल्टाउनुहोस् है, यहाँनिर शक्तिशाली कुरा छ। भजन 2:6 Psalm chapter 6 verse 2। भजन 6:2 यसरी भन्छ, म तपाईँलाई पाउनु भन्नु पढ्दैछु। ममाथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु मलाई निको पार्नुहोस्, किनकि मेरो हाडहरूमा पीडा छ। आमेन। दाउदले नि शक्तिशाली कुरालाई के भन्दैछ भने म माथि दया गर्नुहोस्।
आज नि जब यस ठाउँमा आउँदै गर्दाखेरि नि तपाईँको प्रार्थना चाहिँ यो हुनुपर्छ, म माथि दया गर्नुहोस्, म कमजोर छु, म पीडामा छु। सुन्नुहोस् है, जबसम्म मेरो जीवनको पीडालाई, मेरो जीवनको दुर्बलतालाई, मेरो जीवनको कमजोरतालाई नि म ख्रीष्टको अगाडि ल्याउँदिनँ, उहाँले कार्य गर्नुहुन्न। सुन्नुहोस् है, त्यो पीडालाई चाहिँ मैले ख्रीष्टको अगाडि लिकन आउनुपर्ने हुन्छ। अनि दाउदले नि यो पीडालाई नि परमेश्वरको अगाडि लिकन आउँदैछ। उसले भन्दैछ, म कमजोर छु, म दुर्बल छु। सुन्नुहोस् है, सायद मान्छेहरूको अगाडि भन्नु मजा नआउला, तर परमेश्वरको अगाडि, सृष्टिकर्ताको अगाडि चाहिँ नि तपाईँ जे छ त्यही कुरा नि तपाईँले भन्न सक्नुपर्छ। आमेन, आमेन। धेरैचोटि हाम्रो जीवनमा नि म कस्तो छु नि प्रभुको अगाडि आउँदाखेरि नि हामी भन्दैनौँ, म जस्तो छु त्यस्तै आउँदैछु, मैले पनि त काम गर्दैन। तर नि म कस्तो छु, सुन्नुहोस् है, आज राम्रो कुरा छ, म कस्तो छु, मेरो अवस्था कस्तो छ, मेरो अवस्था ठिक छ, मेरो अवस्था ठिक छैन, मेरो अवस्था दुर्बल छ, या मेरो अवस्था कमजोर छ, म रोगी छु, या म बन्धनमा छु, या म मानसिक तनावमा छु, मेरो अवस्था कस्तो छ। धेरैचोटि मान्छेको जीवनमा अवस्था चाहिँ नि प्रभुको अगाडि नि भन्नु मन पराउँदैन मान्छेले। सायद आज कतिजनाको जीवनमा मैले यहाँ देखिरहेको छु, कतिजना तपाईँ ड्रग्समा हुनुहुन्छ, कोही रक्सी खाने हुनुहुन्छ, तपाईँको जीवनमा छुटकारा पाएको छैन, अनि तपाईँले यो सम्झिरहेको होला यहाँ आउँदा छुटकारा हुन्छ। ना, यहाँ हुँदैन, येशू ख्रीष्टले छुटकारा दिनुहुन्छ। यहाँ मान्छेले दिँदैन मेरो प्रिय। आज म तपाईँलाई क्लियर कट भनौँ, तपाईँले तपाईँको अवस्थालाई नि प्रभुको अगाडि ल्याउन सक्नुपर्छ, भन्नुपर्छ, प्रभु म मत्तु हो तर म छुटकारा चाहन्छु। प्रभु म नि ड्रग्स खान्छु, मेरो जीवनमा नि यो ड्रग्सको एडिक्सन छ, लत लागेको छ, म यहाँबाट निक्लिन सकेको छुइनँ, मेरो अवस्था चाहिँ यो हो। आज नि तपाईँको जीवनको अवस्थालाई नि ख्रीष्टसँग नि देखाउन सक्नु र बोल्नु सक्नुपर्छ मेरो प्रियहरू। आमेन। जुन दिन नि हाम्रो आफ्नो जीवनको अवस्थालाई प्रभुसँग बोल्न थाल्छौँ, अनि उहाँ चाहिँ अवस्थालाई जब बोल्दाखेरि उहाँ चाहिँ सुन्ने अनि प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। आमेन। धेरैचोटि हाम्रो जीवनमा चाहिँ नि संसारले चाहिँ हामीलाई के कुरा सिकाएको छ, अब किन चाहिँ मान्छेले नि आफ्नो अवस्थालाई भन्नु सक्दैन? किनभने के छ, भन्नु हुँदैन, बदनाम हुन्छ भन्ने चाहिँ हाम्रो विचारमा छ। भन्नु हुँदैन, मान्छेले कुरा गर्छ भन्ने डर हाम्रो विचारमा छ। भन्नु हुँदैन, सुन्नुहोस्, मान्छेलाई भन्नु हुँदैन, यो पक्का हो। तर तपाईँले कसलाई भन्नुपर्छ याद छ? तपाईँको सृष्टिकर्ता येशू ख्रीष्टलाई भन्न सक्नुपर्छ। त उहाँको अगाडि आउँदा लाटा हुनु हुँदैन। उहाँको अगाडि आउँदाखेरि तपाईँको अवस्थालाई नि बोल्न सक्नुपर्छ, तपाईँले भन्न सक्नुपर्छ, प्रभु मेरो जीवनको अवस्था चाहिँ यो छ, मेरो जीवनको अवस्था चाहिँ यो छ। अहिले मेरो घुँडा दुखेन, मैले भन्नु पऱ्यो नि, प्रभु मेरो घुँडा देख्दैछ, मेरो अवस्था यो छ, म त हिँड्नु पनि सकेको छुइनँ हौ प्रभु, मलाई निको पारिदिनुहोस्। अनि प्रभुले निको पार्न थाल्नुहुन्छ। उहाँलाई थाहा छ, इनफ्याक्ट उहाँ अन्तर्यामी हुनुहुन्छ, उहाँलाई सबै कुराको अवस्था थाहा छ। तर उहाँले चाहिँ के कुरा चाहनुहुन्छ भनेदेखिलाई नि हामीले हाम्रो अवस्थालाई उहाँसँग बोलेको उहाँले चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। भन्नु नि आजको साँझ वाल्ला परेर नबस्नुहोस् नि फेरि। आज कतिजना तपाईँलाई नयाँ आउनु भएको छ, अहिले हामी तपाईँलाई बोलाउँछ प्रार्थना गर्न आउनुहोस्, अनि तपाईँ मूर्ति यस्तो हुन्छ। यसरी हुँदैन, यसरी हुँदैन। किन चाहिँ जाति हुँदैन त? तपाईँ यसरी बस्यो नि त, वाक्य बन्द भएको हजुर, लाटकोसेराले हेरेको जस्तो हेरिरहेको छ, प्रार्थना गर्ने मान्छेलाई डर हुन्छ, जत्रो आँखाले हेरेर। सुन्नुहोस्, जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि तपाईँ यहाँ अगाडि आउँदाखेरि तपाईँको अवस्थालाई भन्न सक्नुपर्छ, प्रभु मेरो अवस्था चाहिँ यो छ, मेरो यहाँनिर यस्तो यस्तो छ, कहाँनिर के भइरहेको छ, प्रभुको अगाडि नै बोल्न थाल्नुहोस्। जब तपाईँले प्रभुको अगाडि बोल्न थाल्नुहुन्छ नि, उहाँले तपाईँको अवस्थालाई जान्नुहुन्छ नि, उहाँले छुटकारा दिनुहुन्छ। यर्मिया 17:14 पनि यही कुरा भन्छ, मलाई मजा लाग्छ। यर्मियाले नि शक्तिशाली कुरालाई बोलिरहेको छ। यहाँनिर यसरी लेखेको छ, 17:14 यसरी भन्छ, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, र मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। हे परमप्रभु परमेश्वर मलाई निको पार्नुहोस् र म निको हुनेछु। उसले नि आशा गर्दैछ, के भन्दैछ, मलाई कष्ट छ, मलाई पीडा छ, मलाई रोग छ, मलाई के गरिदिनुहोस्, निको पारिदिनुहोस् र म निको हुनेछु। आमेन, आमेन, आमेन। कतिजनाले नि आज यो प्रार्थनालाई तपाईँले गर्नुहुन्छ यस ठाउँमा आउँदै गर्दाखेरि, तपाईँले मलाई निको पारिदिनुहोस् र म निको हुनेछु। कतिजनाले प्रार्थना गर्नुहुन्छ, तपाईँले मलाई निको पारिदिनुहोस् र म निको हुनेछु।
तपाईँलाई मान्छेले निको पार्दैन मेरो प्रियहरू, नाइ मैले निको पार्छु, नाइ अहिले हाम्रो सेवकहरू आइकन प्रार्थना गर्दा तपाईँलाई निको पार्न सक्छ। तपाईँलाई निको पार्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यसकारण त तपाईँले भन्न सक्नु पर्यो, परमप्रभु परमेश्वर मलाई निको पारिदिनुहोस् र म निको हुनेछु। अनि तपाईँ मेरो प्रशंसाका पात्र हुनुहुन्छ। हो, तपाईँले गर्नुभएको, तपाईँले नै मलाई छुटकारा दिनुभएको, तपाईँले मलाई आशिष दिनुभएको, तपाईँले नै मलाई चङ्गाई दिनुभएको, उहाँ प्रशंसाका पात्र हुनुहुन्छ। आमेन। उहाँ प्रशंसाका पात्र हुनुहुन्छ, उहाँ प्रशंसाका पात्र हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। सबै कुराको श्रेय कसैलाई हामी दिन सक्छौँ भनेदेखिलाई त्यसो येशू ख्रीष्टलाई। आमेन, आमेन। कुनै कुराले गर्नु सकेको होइन, कुनै तरिकाले होइन, कुनै कुराले नि तपाईँको जीवनमा नि छुटकारा सँगै आएको होइन। तर तपाईँको जीवनमा छुटकारा चाहिँ त्यति बेला आउँछ जब तपाईँले भन्नुहुन्छ मलाई निको पार्नुहोस्। आज कतिजनाको जीवनको त्यो अवस्थाबाट तपाईँ निक्लिन चाहनुहुन्छ। मलाई थाहा छ, इनफ्याक्ट तपाईँलाई चाहिएको नै तपाईँ यस ठाउँमा आउनुभएको, तपाईँलाई चाहिएको नै तपाईँ यो जुम अनलाइनमा बस्नु भएको, तपाईँलाई चाहिएको नै हो र तपाईँ यहाँनिर अहिले नि तपाईँ यहाँनिर बस्नु भएको छ। युट्युब चलेको छैन र चाहिएको छ, तपाईँलाई छुटकारा चाहिएको छ, तपाईँलाई चङ्गाइ चाहिएको छ, तपाईँलाई जीवन चाहिएको छ र न तपाईँ यहाँनिर आउनुभएको। किनभने तपाईँलाई नचाहेको भए नि तपाईँ आउनुहुन्थेन। तपाईँलाई चाहनु भएको हो र तपाईँ आउनु भएको हो। र तपाईँलाई जब तपाईँले नि यो कुरालाई महसुस गर्नुभयो भनेपछि नि तपाईँले के कुरालाई भन्नु पर्छ भनेदेखिलाई नि यहाँ आइसकेपछि प्रभु म चाहन्छु, म निको हुन चाहन्छु, म निको हुन चाहन्छु। तपाईँको नि शारीरिक बिमारको कुरा मात्र गरेको होइन, आज तपाईँ कतिजना जुममा हुनुहुन्छ, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको मानसिक, तपाईँको प्राणको क्षेत्रमा, इमोसनको भागमा तपाईँ निको हुनुपर्छ भनेदेखि तपाईँले भन्नुपर्छ, प्रभु म निको हुन चाहन्छु। शरीर दुखेको छैन होला, तर मन दुखिरहेको होला, विचारमा नि तपाईँको लडन्त भइराखेको होला, टाउको भारी भइरहेको होला, के गर्ने यत्रो टाउको भइरहेछ, हुँदैन होला। अनि त्यो नि त्यो प्रेसरले गर्दाखेरि मान्छेको जीवनमा कतिजना मान्छेलाई निन्द्रा नै लाग्दैन, कतिजना मान्छेलाई नि खानु पनि सक्दैन। किन भन्नुहोस् त, त्यो अवस्थाले नि उसको जीवनलाई नि उसको सुख चैन, उसको खाने, उसको सुत्ने सबै कुरालाई हटाएर गएको छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, निको हुनु पर्यो नि त। जबसम्म म त्यो भागमा निको हुँदिनँ, मैले नि मेरो जीवनको नि छुटकारालाई मैले नि उपभोगै गर्नु सक्दिनँ। अनि जुन दिन चाहिँ म त्यो कुरालाई उपभोग गर्छु तब म राम्रो प्रकारले खानु सक्छु, राम्रो प्रकारले सुत्नु सक्छु, राम्रो प्रकारले म विश्वासी हो भने राम्रो प्रकारले प्रार्थना गर्न सक्छु, वचनलाई अध्ययन गर्न सक्छु। तर मैले त्यो कुरालाई बुझिनँ भनेदेखिलाई नि म अगाडि बढ्न सक्दिनँ। तर आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँले भन्न सक्नुपर्छ म निको हुन चाहन्छु। अनि आज तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, तपाईँको जीवनको नि अवस्थालाई हेर्न थाल्नुहोस्। हामी धेरैचोटि प्रभुको उपस्थितिमा आउँदाखेरि नि हामी नि मुकुण्ड लगाएर आउँछौँ, मास्क लगाइकन देखाउटी। तपाईँलाई याद छ, तपाईँ सङ्गतिमा आउँदा आउँदा पनि नर्ककुण्ड जाने लायकको मान्छेहरू हुन्छ। क्रिस्चियन घरमा जन्मेका मान्छे पनि नर्ककुण्ड जाने लायकको हुन्छ। आज त मैले के भन्दैछु तपाईँलाई, कतिजनाको टाउको हल्लिँदै होला, तर यही हो सत्यता। किनभने नि नाम चाहिँ प्रभुको, जीवन जिआई छ नि शैतानको जीवन जिआई जिरहेको छ। के फाइदा, के फाइदा, के फाइदा? क्रिस्चियन नामले नि तपाईँलाई स्वर्ग लाँदैन। म सिल्वानस, मेरो नामले मलाई स्वर्ग लाँदैन। मेरो जीवन पनि मैले ख्रीष्टसँग जिएको हुनपर्छ। मेरो प्रिय, आज नि किन छ मान्छेको जीवनमा कति छुटकारा चाहिएको, कति छुटकारा चाहिएको, कति छुटकारा चाहिएको। जहिले पनि मान्छेको जीवनमा के हुन्छ, एकचोटि स्वतन्त्र छ, फेरि बन्धनमा पर्छ, फेरि स्वतन्त्र छ, फेरि बन्धनमा पर्छ। अघि म यहाँ चढ्नुभन्दा अगाडि नि एउटा जवान भाइको नि एउटा म्यासेज रहेछ है, म सेवक हो, रात दिनमा सुन्नुपर्छ, सुनिदिन्छु। तर नि त्यो जवानको म्यासेज सुनेर नि मलाई नि ऊ रिप्लाई पनि दिनु मन लागेन। म अनेस्टली भने तपाईँलाई रिप्लाई पनि दिनु मन लागेन। अनि मेरो मनमा सोच्दै थिएँ, यो नि कमजोर मान्छेको विचार हो भनिकन। किन भन्नुहोस् त, उसले मलाई यसरी भनेको थियो, म पोर्नोग्राफीबाट छुटकारा पाएँ एक वर्ष, अनि सायद आज हेरिरहेको अनलाइनमा भाइ अब उत्तरीय नै हो, एक वर्ष पोर्नोग्राफीबाट उसले छुटकारा पायो, तर अहिले चाहिँ उनी प्रत्येक दिन लड्दैछ अरे। किन त्यो छुटकारा चाहिँ प्रभुले टेम्पोररी दिएको थियो र? हजुर, एक्सपायरी भयो छुटकाराको। राम्रो कुरा बुझ्दछ, छुटकारा एक्सपायरी भयो। जवान छोराछोरीहरू सुन्नुहोस्, तपाईँको जीवनको छुटकारा चाहिँ टेम्पोररी हो त, एकछिनको लागि मात्रै। तपाईँको जीवनको स्वतन्त्र चाहिँ के टेम्पोररी हो? हजुर, अहिलेसम्म विश्वासीलाई कतिजना थाहा पनि छैन यो। उहाँले नि जुन छुटकारा कमाइदिनु भयो, त्यो छुटकारा चाहिँ नि उहाँको रगतले दाम तिरेर कमाइदिनु भएको। क्रुसमा उहाँले सबै कुराका दाम तिर्नु भएको, मैले कमाएको होइन, उहाँले कमाइदिनु भएको। अनि त्यो चाहिँ मेरो भाग हो। जब मैले मेरो जीवनमा मैले समातेर राख्छु भनेदेखिलाई, मैले त्यसलाई उम्काएर पाप गर्छु भन्दा त्यो त कुरै भएन। फेरि कुकुर आफ्नै बान्तामा फर्केर गयो भने त के फाइदा? के फाइदा? जुन पापबाट ऊ निस्क्यो, फेरि त्यही पापको त्यही नि उल्टी गरेको कुरालाई नि फेरि खानु गयो भने त के फाइदा? धेरैचोटि हाम्रो जीवनमा नि पश्चाताप गर्छ मान्छेले, म यो कुरा गर्दिनँ, अनि पश्चाताप गरे नि त्यही कुरामा फेरि फर्केको छ, त्यही उल्टी चाहिँ अघि फ्याँकेको थियो नि त, फेरि त्यो उल्टी खायो। अहिले उल्टी भन्दा तपाईँ घिनाउँदै हुनुहुन्छ कि, तर त्यसो उल्टी त जिन्दगीमा तपाईँले कति खाइसक्यो खाइसक्यो। प्रभु म यो गर्दिनँ, त्यही गरेको। प्रभु म यो भन्दिनँ, त्यही भनेको। प्रभु म यो हेर्दिनँ, त्यही हेरेको। प्रभु म त्यो जाँदिनँ, त्यही गएको। सुन्नुहोस्, त्यो उल्टी थियो, कति खायो खायो। खतरा कुरा मेरो प्रियहरू। प्रभुले दिएको छुटकारा चाहिँ नि पुरा छुटकारा हो, तर त्यति बेलासम्म हो जबसम्म तपाईँले थामेर राख्नुहुन्छ, तपाईँ त्यहाँनिर बस्नुहुन्छ। फैसला चाहिँ तपाईँको थियो। मैले अस्तिदेखि नि कति हप्ता निर्णयको विषयमा बोले, फैसला चाहिँ तपाईँको हो। यदि तपाईँले नै पाप गर्छु त्यो छुटकारादेखि बाहिर निक्लिन्छ नि, यो तपाईँको इच्छा हो। तर तपाईँले भन्नुहुन्छ म रहन्छु। आज तपाईँले फैसला गर्दै हुनुहुन्छ, म मेरो जीवनको यो भागलाई ख्रिस्टलाई नि दिन्छु। मलाई चाहिएको छ छुटकारा, मलाई चाहिएको छ जीवन, मलाई चाहिएको छ स्वतन्त्र, मलाई चाहिएको छ पूर्ण स्वतन्त्र, मलाई चाहिएको छ मेरो जीवनमा नि प्रभुको त्यो रमाहटलाई चाहिएको छ, मेरो जीवनमा नि पूर्ण स्वतन्त्रलाई चाहिएको छ, मेरो जीवनमा नि मलाई पूर्ण आनन्द चाहिएको छ, मेरो जीवनमा चाहिँ नि म लङ्गडाउन चाहदिनँ, मेरो जीवनमा चाहिँ आँखा धमिलो हुन भएको चाहदिनँ, मेरो जीवनमा चाहिँ ढाड कटकट खाएर म बाङ्गै हिँड्न चाहदिनँ, मेरो जीवनमा चाहिँ नि म यो कुरा चाहदिनँ। यो शारीरिक कुरा नचाहने मान्छे छिट्टो हुन्छ, छिट्टो यो फैसला गर्न सक्छ। अहिले म खुट्टा खल्छौँ खल्छौँ छु भने म बेसी प्रार्थना गर्छु, किनभने प्रभु मलाई सिधा हिँड्न दिनुहोस्। तर म आज प्रश्न चाहिँ यो पनि गर्न चाहन्छु प्रियहरू, तपाईँ भित्रको आत्मिक मान्छे लङ्गडाको कति वर्ष भइसक्यो, त्यसको लागि चाहिँ के छ तपाईँको जीवनमा? के छ त्यो कुरा? के तपाईँले भन्दै हुनुहुन्छ मलाई यहाँनिर चङ्गाइ चाहिएको छ? के तपाईँलाई चङ्गाइ चाहिएको छ त्यो भागमा? तपाईँको आत्मिक मान्छे स्वस्थ छ? म दुइटै कुरालाई गर्दैछु, आउटसाइड इनसाइड, इनर म्यानको कुरा गर्दैछु। भित्र, यो भित्र नि जीवित छ। म कुरा गर्दैछु भित्रको जीवित मान्छेको। ऊ चाहिँ कस्तो छ? ऊ चाहिँ रोगै रोग लागेको, ऊ चाहिँ बाङ्गो हिँड्ने, उसको आँखा फुटिसके कि, उसको हातै सुकिसके कि पोलियोले, कस्तो छ होला? तपाईँको आत्मिक मान्छेको चर्चा गरेको मैले सजिलो बनाउँदैछु। मेरो जीवनमा नि मेरो आत्मिक मान्छे चाहिँ वास्तवमा कस्तो छ त? कस्तो छ इनर म्यान? आत्मिक मान्छे कस्तो छ? पास्टर सुबोध छड्के बसेर सुन्दैछ होइन? पास्टर सुबोध, आत्मिक मान्छे कस्तो छ होला? आत्मिक मान्छे कस्तो छ होला? कस्तो छ? हामी शारीरिक मान्छे यहाँनिर अलिकति घाउमा हामी छिट्टो मरमपट्टि गर्छौँ, किनभने नि अनुहारमा दाग लाग्यो भने हामी क्रिम लगाएर नि कोटाउन थालिहाल्छौँ, किन मान्छेले देख्नु हुँदैन, दाग देख्न थाल्यो। तर त्यही कुरा नि भित्री कुरालाई म लाँदैछु। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यो सेवाको नाम नै हिलिङ डेलिभरेन्स हो। तपाईँ चङ्गाइ हुनुपर्छ, तपाईँ छुटकारा पाउनुपर्छ। आमेन। नभए त हिलिङ र डेलिभरेन्सको नाम हाउडे भइहाल्यो।
प्रभुले मलाई केही वर्ष अगाडि, सायद आज 5 वर्ष भएछ, 5 वर्ष अगाडि प्रभुले मलाई भन्नुभयो हिलिङ र डेलिभरेन्स सेवकाई लगा। सिटी रुममा नि पहिलो सेसन बोलेको कहिले पनि बिर्सेको छुइनँ। पहिलो जुममा नि अन गर्ने बित्तिकै ओभरलोड भएर जुमै नचलेको त्यो पनि थाहा छ मलाई। फेरि सुन्नुहोस् है, त्यो दिनदेखि 5 वर्ष भएको यो सेवकाई गरेको। हजारौँ मान्छे निको भए, हजारौँ मान्छे छुटकारा पाए, हजारौँ मान्छेले छुटकारा पाए। यहाँनिर हुनुहुन्छ, आज मैले गवाई बोलाएँ भने नि एक दिन गवाई खिच्नुपर्छ यहाँ बहिनीलाई भनेको मैले। सुन्नुहोस्, किन यहाँ छ? यदि नि हामीले नि म चाहन्छु, म फैसला गर्छु मेरो जीवनमा, मेरो भित्री बाहिरी म निको हुन चाहन्छु। सायद बाहिरी कतिजना ठिक होला, तर मोस्ट अफ भित्री इनर म्यानको कुरा कस्तो छ सर? कस्तो छ सर? तपाईँले मलाई उत्तर दिनु पर्दैन मेरो प्रियहरू, तर तपाईँले नि आफ्नो अवस्थालाई जानेर नि आज तपाईँले थाहा पाउनुभयो भने तपाईँ चाहिँ कहाँ आइपुग्नुपर्छ भनेदेखिलाई नि प्रभुको उपस्थितिमा आउनुपर्छ। तपाईँले थाहा पाउनु भने तपाईँको जीवनको अवस्थालाई, अनि त्यो अवस्थालाई थाहा पाइसकेपछि नि तपाईँ चाहिँ कठोर हुनु हुँदैन। त्यो अवस्थालाई थाहा पाइसकेपछि तपाईँलाई याद भयो, यहाँबाट म पार निक्लिन सक्दिनँ, मेरो बलले सक्दिनँ, मेरो बुद्धिले सक्दिनँ, मेरो तरिकाले म सक्दिनँ, परमेश्वर मलाई सम्झिन थाल्नुहोस्। अब मलाई सम्झिनुहोस् त मैले गरेको कुराहरूलाई। उहाँ कहाँ जब फर्किन्छ नि उहाँले नि सुन्नुहुन्छ। आमेन। मलाई एउटा मान्छेको कुरा खुब मनपर्छ। दोस्रो राजाको किताब 20 अध्यायको 2 अनि 3 मा हिजकिया राजाको चर्चालाई म गर्न चाहन्छु, ताकि मैले के कुरा बोल्दैछु तपाईँले रिलेट गर्न सक्नुहुन्छ, मजाले कुरा बुझ्छ। नभए मैले के भने तपाईँले कुरा बुझ्नुहुन्न फेरि। पाउनुभयो? 20 अध्यायको 2 अनि 3 दोस्रो राजा पाउनुभयो? पायो? अब पढ्दैछु, यसो लेखेको छ, तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। हिजकियाको जीवनमा नि जब रोग कष्ट आयो, अनि यो मान्छेले नि आफै राजा हो, कति ट्रिटमेन्ट गरे होला, अभियसली दामी भन्दा one of the best treatment पाएको मान्छे हो, सबै कुरा पायो, तर यो मान्छे नि निको भएन। तर उसले के भन्दैछ? परमप्रभु परमेश्वर मलाई सम्झनुहोस्। उसको जीवनको अवस्था नि ऊ आफै निक्लिनु सक्दैन। सुन्नुहोस् है, आज गहिरो कुरा छ किन तपाईँको जीवनको छुटकाराको कुरा म बोल्दैछु। उसको जीवनमा ऊ आफै निक्लिनु सक्दैन, उसले आफ्नो जीवनलाई नि आफै बनाउन सक्दैन। त्यहाँनिर नि कसैको सहायता चाहिएको छ, त्यहाँनिर कसैको इन्टरभेन्सन चाहिएको छ, त्यहाँनिर कसैको हस्तक्षेप चाहिएको छ। अनि त्यो हस्तक्षेप चाहिँ नि मान्छेको संसारको होइन, त्यो हस्तक्षेप चाहिँ नि सृष्टिकर्ता येशू ख्रीष्टको चाहिएको छ आज। आमेन, आमेन, आमेन। उसको जीवनको अवस्थालाई नि उसले नि के भन्दैछ नि, परमप्रभु परमेश्वर सम्झना गर्नुहोस्, मलाई सम्झिनुहोस् त, म चाहिँ त्यो मान्छे हो परमेश्वर, मलाई सम्झिनुहोस् न, म भक्ति साथ जीवन जिएको छु। भक्ति साथ जीवन जिउँदा पनि कष्ट त आएकै हो यो मान्छेलाई। उसले के भन्दैछ? मैले भक्ति साथ जीवन जिएको हो, सम्झिनुहोस् न परमेश्वर, सम्झिनुहोस् न मलाई। प्रार्थना चढाए उसले, मलाई सम्झना राख्नुहोस् न, मलाई सम्झिनुहोस् न परमेश्वर, म त यस्तो, म त त्यस्तो। यो मान्छेले भन्दैछ भक्ति साथ हिँडेको छु। उसको त भन्ने बाटोमा छ, म भक्ति साथ हिँडेको छु, राम्रो जीवन जिएको छु। आज नि तपाईँको जीवनलाई नि परमेश्वरले कुन चाहिँ कुरालाई देखेर तपाईँलाई सम्झेर नि फर्केर चाहिँ तपाईँलाई निको पार्नुपर्ने, कुन चाहिँ गुड क्वालिटी तपाईँभित्र छ जसको कारणले चाहिँ परमेश्वरलाई तपाईँले खिच्न सक्नुहुन्छ, कुन चाहिँ कुरा छ जुन चाहिँ कुराले चाहिँ नि परमेश्वरलाई चाहिँ लाग्यो, औ यो मान्छेभित्र चाहिँ यो क्वालिटी छ, सो म चाहिँ फर्किनुपर्छ, यो मान्छेलाई चाहिँ मैले छुटकारा दिनुपर्छ, यो मान्छेलाई चाहिँ मैले चङ्गाइ दिनुपर्छ। कुन चाहिँ कुरा चाहिँ हामीभित्र छ होला?
जुन चाहिँ कुरा चाहिँ आज स्वर्गीय चाहिँ तपाईँप्रति खिचिने कुन चाहिँ कुरा चाहिँ छ तपाईँभित्र? सही जीवन जिउनु भएको? उत्तर नदिनुहोस्, यो फोनलाई स्विच अफ पार्नुहोस् ल। सही जीवन जिउनु भएको छैन? ढाँटेको नढाँटेको? ढाँटेको। सुन्नुहोस्, कमजोरपन नि सबैमा छ, सबैमा छ कमजोरपन। हाम्रो जीवन चाहिँ नि त्यो ठाउँमा छ जुन ठाउँमा चाहिँ नि हाम्रो जीवनमा चाहिँ त्यो कमजोरले नि मान्छेको जीवनलाई नि खाइराखेको छ, सताइराखेको छ, त्यो दुर्बलताले मान्छेको जीवनलाई गाँचिराखेको छ। त्यो अवस्थाबाट नि हामीले त्यो अवस्थामा बाँधिराखेको छौँ, वास्तवमा झुटको अवस्थामा बाँधिराखेको छौँ। छलको कुराहरू छ, घृणाको कुराहरू छ, तिरस्कारका कुराहरू छ, थुप्रो कुराहरू छ। तर हामीले चाहिँ यो चाहिँ भन्दैनौँ, परमेश्वर मलाई सम्झिनुहोस्, हो म भित्र यो कुरा छ, तर म नि छुटकारा चाहन्छु, म भित्र यो कुरा छ, मेरो जीवनमा चङ्गाइ चाहन्छु। हिजकियाको जस्तो भन्ने कुरा छैन होला मेरो प्रियहरू। हिजकियाले भन्नु सक्दैछ आफ्नो जीवनको कुरा, उसले भन्दैछ मजाले। के भन्दैछ? म चाहिँ धर्मी जीवन जिएँ, परमेश्वरलाई थाहा छ त्यो डल्लै कुरा त, तर पनि उसले भन्दैछ, उसको जिआई हेर्दाखेरि चाहिँ उसले के लाग्दैछ, ऊ आफूलाई धर्मी नै लाग्दैछ। आज नि तपाईँको जिआई नि तपाईँलाई कस्तो लाग्दैछ? तपाईँ धर्मी जीवन जिउनु भएको हो? तपाईँ असल जीवन जिउनु भएको हो? अहिलेसम्मको उमेर पाउनु भयो, सही जीवन जिउनु भयो, नढाँटिकन, नछलिकन, नचोरिकन, अर्कालाई कुरा नगरिकन तपाईँ असल जीवन जिउनु भएको हो? अब कुरा चाहिँ यहाँ आउँछ मेरो प्रियहरू, कुन चाहिँ कुराले चाहिँ तपाईँलाई चाहिँ नि तपाईँलाई खिच्नु नि परमेश्वरलाई? मेरो प्रियहरू, यद्यपि छैन होला तपाईँको जीवनमा हिजकियाको जस्तो प्रार्थना भन्ने कुरा छैन होला, तर पनि आज गुड न्युज चाहिँ के छ भने, असल खबर चाहिँ के छ भनेदेखिलाई मेरो येशू ख्रीष्टले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। उहाँ धर्मीलाई होइन, उहाँ पापीलाई बचाउनको निम्ति यस पृथ्वीमा आउनुभएको हो। आमेन। उहाँ पापीलाई उद्धार गर्नको निम्ति आउनुभएको हो। मजाको खबर चाहिँ यो छ, उहाँले नि पापीलाई उद्धार गर्न चाहनुहुन्छ, पापको शक्तिदेखि, पापको प्रभावदेखि, पापले ल्याउने रोगदेखि उहाँले उद्धार गर्न चाहनुहुन्छ। यसकारण नि उहाँ उद्धारकर्तालाई नि आजको साँझ कराउनुपर्छ नि भन्नुपर्छ, मेरो सम्झना रहोस् प्रभु, म तपाईँको स्वरूपमा सृष्टि भएको मान्छे हुँ, तपाईँले मलाई यस पृथ्वीमा पठाउनु भएको हो। यद्यपि मैले तपाईँको इच्छालाई, तपाईँले भन्नुभएको कुरालाई मैले पुरा गरिनँ, तर पनि मेरो सम्झना रहोस्, आज म तपाईँको उपस्थितिमा आउँदैछु। तपाईँ प्रभुप्रति फर्किकन आज तपाईँले आफ्नो जीवनलाई पश्चाताप गर्नुहुन्छ, तपाईँले गरेको भुल अनि अधर्मका कुराहरूलाई उहाँले क्षमा गर्नुहुन्छ, उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ अनि तपाईँको जीवनमा नि आयु थपिन्छ। आमेन। तपाईँको जीवनमा नि रोगदेखि तपाईँ मुक्त भइकन, बन्धनदेखि मुक्त भइकन नि आरामको समय तपाईँको जीवनमा सुरु हुन थाल्छ। करार आमेन भन्नुहोस् कुरा बुझ्नुभयो भने। आमेन, आमेन। 20:5 यसरी भन्छ, दोस्रो राजा 20 अध्यायको 5 पदले, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदले परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। त्यहाँदेखि 6 पदले यसरी भन्छ, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र त्यस सहरलाई असुरको सहरको हातबाट छुट्याउनेछु र मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म त्यस सहरको रक्षा गर्नेछु। आमेन। हिजकियाको जीवनमा नि परमेश्वरले एउटा आवाजलाई लिएर आउँदैछ, सुन, आजको दिन नै त के हुनेछस्, चङ्गाई हुन्छस्। सुन्नुहोस् है, उसले पुकार्यो, परमेश्वरले सुन्नुभयो, उसको जीवनमा चङ्गाई अनि छुटकारा ल्याइदिनु भयो। त्यति मात्र होइन मेरो प्रियहरू, सुन्नुहोस् है, यदि आज नि मैले अघि नै तपाईँसँग एउटा कुरालाई बोलेको छु, तपाईँ यहाँ आउँदा चाहिँ मूर्ति जस्तो उभिनु हुँदैन भनिकन, प्रभुको उपस्थितिमा आउँदा चाहिँ मूर्ति जस्तो नहुनुहोस्। धेरैचोटि चाहिँ नि वाक्य बन्द भइहाल्छ यहाँ आएर, कोही चाहिँ एकैचोटि यसो गर्छ, बोल्नुहोस् न प्रभुसँग। तपाईँ यहाँ आएर लाटा हुनु हुँदैन, यहाँ आएर चाहिँ तपाईँ कराउनुपर्छ प्रभुसँग। प्रभुलाई भन्नुपर्छ, प्रभु सुन्नुहोस् मलाई, हेर्नुहोस् मलाई, म यहाँनिर छु प्रभु। उहाँले तपाईँलाई चिन्नुहुन्छ। यदि तपाईँले चिन्नुहुन्न न उहाँलाई, आज म तपाईँलाई खुसीको कुरा भनिदिउँ। आज यहाँनिर कतिजनाले तपाईँले प्रभुलाई चिन्नुहुन्न, तर म तपाईँलाई भनिदिउँ, मेरो प्रभुले चाहिँ तपाईँलाई चिन्नुहुन्छ। किन यहाँ छ? मेरो प्रभुले तपाईँलाई बनाएको हो नि त। मेरो प्रभुले तपाईँलाई बनाएको हो। सृष्टिकर्ता उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले चिन्नुहुन्छ। कराउनुहोस् न, भन्नुहोस् म फल्ना फल्ना प्रभु। प्रभुले भन्छ म चिन्छु तँलाई, म चिन्छु तँलाई। अनि भन्नुहोस् मेरो अवस्था चाहिँ यस्तो छ। अनि प्रभुले भन्छ म तँलाई छुटकारा दिन्छु अनि म तँलाई नि आयु थपिदिन्छु। हराएको कुराहरू नि तपाईँको जीवनमा कति बेला फर्किन्छ भनेदेखिलाई नि जब तपाईँले कराउन थाल्नुहुन्छ, त्यो मुद्दा नि तपाईँ नि परमेश्वरको उपस्थितिमा लिकन आउनुहुन्छ। तपाईँको जीवनको नि हरेक कुरा चाहिँ आज नि मान्छेको अगाडि होइन मेरो प्रियहरू, प्रभुको अगाडि लिकन आउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर यस्तो भएको छु, मेरो यहाँनिर यस्तो भएको छ। सुन्नुहोस् है, यदि क्रिस्चियन जीवनमा तपाईँ विजय हुनु हो भनेदेखिलाई तपाईँ चाहिँ बोल्ने विश्वासी बनिनुपर्छ। लाटा चाहिँ होइन। यहाँ अगाडिबाट त प्याङ प्याङ बोल्ने भनेको होइन, प्रभुसँग बोल्ने मान्छे, प्रभुसँग बोल्ने मान्छे, प्रार्थनामा, उहाँको उपस्थितिमा, आराधनामा, हरेक समय प्रभुसँग बोल्ने मान्छे। जब तपाईँले आफ्नो अवस्थालाई भन्न थाल्नुहुन्छ अनि त्यति बेला चाहिँ नि तपाईँको अवस्थालाई उहाँले जान्नुहुन्छ, छुटकारा दिनुहुन्छ अनि उहाँले तपाईँको जीवनलाई नि हरेक कुरादेखि फर्काउनुहुन्छ। जुन कुरा चाहिँ अघि तपाईँले सक्नु भएन, तपाईँलाई मेरो सृष्टिकर्ता येशू ख्रीष्टले सक्ने बनाउनुहुन्छ। हिजोका अघि सकेको थिएन, ऊ हिँड्नु सकेको छैन, ऊ मन्दिरमा जान सकेको छैन, उसको जीवनमा नि उसले लडाइँ लड्नु सकेको छैन, किनभने ऊ आफै त चिकित्सा बिरामी छ। पलङबाट रुएर प्रार्थना गरेको हो, तर पलङबाट रुएको प्रार्थना परमेश्वरले सुन्नुभयो। भन्न चाहेको छ तपाईँको अवस्था जस्तै होस्, त्यो अवस्थाबाट आजको साँझ तपाईँ कराउँदै गर्दाखेरि येशू ख्रीष्टले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। अनलाइनमा हुनेहरू तपाईँलाई भनिदिउँ, उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। उहाँले तपाईँको अवस्थालाई जान्नुहुन्छ। तपाईँ यहाँनिर नि जुममा हुनेलाई भनौँ, उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। आज बदलाव चाहियो, बोल्न थाल्नुहोस् उहाँसँग। आज छुटकारा चाहियो, बोल्न थाल्नुहोस् उहाँसँग। आज अवस्था परिवर्तन चाहियो, बोल्न थाल्नुहोस् उहाँलाई। आजसम्म तपाईँले जुन कुरा गर्नु सक्नु भएन, बोल्न थाल्नुहोस् उहाँलाई। उहाँले तपाईँको जीवनको अवस्थालाई नि ओछ्यानदेखि टिपेर नि मन्दिरमा लाने बनाइदिनुहुन्छ। उहाँले तपाईँको अवस्थालाई नि लडाइँ नि गिभअप गरेका मान्छे, ओछ्यानमा सिकिस्त मान्छेले नि लडाइँलाई जित्ने बनाइदिनुहुन्छ। व्यक्तिगत लडन्त, पारिवारिक लडन्त, थुप्रो प्रकारको लडन्त छ मेरो प्रियहरू, जित्ने व्यक्ति बनाउनुहुन्छ। किन तपाईँ हारमा होइन, तर प्रभुले तपाईँको जीवनलाई विजयमा लान चाहनुहुन्छ। आमेन, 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 आमेन। यदि तपाईँले नि त्यो कुरालाई चाहनुहुन्छ, यदि तपाईँले भन्नुहुन्छ मेरो जीवनमा नि यो समय नि फर्केर आएको होस्, यो समय चाहिँ मेरो जीवनमा देखा परेको होस्, यो समय चाहिँ नि मेरो जीवनमा नि आएको होस्। आज तपाईँको जीवनमा नि के हुनसक्छ भनेदेखिलाई नि तपाईँको जीवनमा सम्पूर्ण कुरा चाहिँ नि शत्रुले आज किन चाहिँ तपाईँको जीवनलाई नि तहस नहस गरिराखेको छ, कुल्ची मिल्ची गरिराखेको छ, कष्ट, पीडा, रोग, घटी, कमी, दुर्बलता, सङ्घर्ष, थुप्रो कुराले किन चाहिँ तपाईँको जीवनलाई नि सताइराखेको छ? किन याद छ? तपाईँको जीवनको सुरक्षाको बार चाहिँ वास्तवमा ढलिसकेको छ। आज नि हाम्रो जीवनमा थुप्रो कुरा आउँदैछ अनि तपाईँलाई भइरहेको छ मनमा प्रश्न, किन मेरो जीवनमा यो कुरा भइरहेको छ, किन चाहिँ मेरो जीवनमा यो कुरा आइपऱ्यो, किन मेरो जीवनमा त्यो कुरा आइपऱ्यो, किन मेरो जीवनमा यस्तो भयो? म आज तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, तपाईँ विश्वासीहरूलाई, के तपाईँको जीवनको सुरक्षाको बार चाहिँ भत्केको छैन कि? के परमेश्वरको सुरक्षा तपाईँको जीवनमा आज पनि छ या सुरक्षा हटिसक्यो? मेरो प्रियहरू, जीवनमा कष्ट चाहिँ त्यति बेला आइपर्छ, त्यति बेला आइपर्छ जब चाहिँ सुरक्षाको बार चाहिँ कतिजनाको जीवनमा हटिसकेको हुन्छ, हटिसकेको हुन्छ। मैले के भन्दैछु तपाईँले कुरा बुझ्नु भएन होला। अयुब 1:10 यसरी लेखेको छ। अब मैले बोलेको कुरा चाहिँ यहाँनिर छ, तपाईँले कुरा बुझ्नुहुन्छ। अयुब 1:10, अयुब 1:10 पल्टाउनुहोस् है। तब मैले यो सुरक्षाको बारको कुरा गर्दैछु, तपाईँले कुरा बुझ्नुहुन्छ।
म 9 पददेखि पढ्दैछु ताकि तपाईँले अलिक राम्रो कुरा बुझ्नुहुन्छ। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त के तिनलाई, तिनको घराना र तिनको सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगन्ती बढेका छन्। तिनका घराना र तिनका, यहाँनिर माथि के लेखेको छ 9 पद 10 पदमा, तिनका धन सम्पत्ति तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन। उसले नि परमेश्वरलाई सोध्दैछ, तपाईँले बार हालेर राखेको छ। अयुबको जीवनको नि वृद्धि नि किन चाहिँ मजाले हुँदै थियो भनेदेखिलाई नि परमेश्वरको सुरक्षाको बारभित्र छ यो मान्छे, उसको घराना चाहिँ परमेश्वरको सुरक्षाको बारभित्र छ। हेलो विश्वासी, राम्रो सुन्नुहोस् है, के तपाईँको घर चाहिँ परमेश्वरको सुरक्षाको बारभित्र छ? के तपाईँको जीवन चाहिँ परमेश्वरको सुरक्षाको बारभित्र छ? तपाईँको मुखले त भन्नुहुन्छ नि, म प्रभुले मलाई सुरक्षा गरेको छ है, पद मात्रै दाबी गर्दा के हुन्थ्यो र? भजन 34:7 तपाईँले दाबी गर्नुहुन्छ होला, धर्मीजनको वरिपरि स्वर्गदूतको पहरा रहन्छ। तपाईँ धर्मी हो कि होइन? फेरि कुरा त त्यहाँ पो छ त, फेरि आफू पो धर्मी हो कि होइन? फेरि हजुर, मुखले दाबी मात्रै गरेर त क्राइटेरिया छ नि त, धर्मी पो हुनु पर्यो त। पाप गरिरहेको छ, स्वर्गदूतको पहरा त कहाँ हुन्छ? अर्कै दूत चाहिँ आएको हुन्छ फेरि, सिंहवाला भएकोहरू, कालो पखेटा भएकोहरू। अनि तपाईँलाई के हुन्छ? के भएको भएको आङजिरिङ हुन्छ, कालो छाया आउँछ, लाताक लुतुक हुन्छ, अर्कै दूत आएको त्यहाँनिर। कुरा बुझ्दै हुनुहुन्छ? यहाँ कानमा ग्वाँ ग्वाँ कराउँछ भन्छ, अर्कै दूत आएको छ नि त। अन्त सुन्नुहोस्, मैले तपाईँलाई खिसी गरेको होइन मेरो प्रियहरू, यो चाहिँ यथार्थ सत्यता हो। म रात दिनमा मान्छेसँग बात मार्छु, हिजो म दिनभरि बात मारेको, कति मान्छेसँग बात मारेँ, अघिसम्म म बात मारेको आधा दिनसम्म भनेपछि त्यो गफ हाँकेँ भनेको होइन नि, फेरि प्रार्थना गर्ने मान्छेहरूसँग बात मारेको, उनीहरूको कष्ट के छ, पीडा के छ सुनेको। अनि मोस्ट अफ मान्छेको जीवनको समस्या के छ भन्नुहोस् त? मलाई कटकटी खान्छ, लाताक लुतुक हुन्छु, मुटु च्याउ भएर आउँछ, थर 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 काम छ, सक्दिनँ होला हौ, खलखल पसिना आउँछ। प्रभु आउँदाखेरि भएको तपाईँलाई त्यस्तो? एउटा कुरा सम्झिनुहोस्, म तपाईँलाई खिसी गरेको होइन मेरो प्रियहरू, तर जाँच गर्ने समय आयो, जाँच गर्ने समय आयो। तपाईँलाई निराशा मात्रै आउँछ कि मरु मरु मात्रै आउँछ कि? म हिजो एउटा जवान छोरीसँग बात मार्दै थिएँ, उसले जीवनमा थुप्रोचोटि सुसाइड एटेम्प गरेको, राति 12 बजीतिर यसो भन्दै थिएँ मैले, औ छोरी ठिक छ तिमी सुसाइड गर्नु तिम्रो आफ्नो पक्का राइट हो, तर तिमीलाई यति भनिदिन्छु, तिमी सुसाइड गर्यो भने यो पीडाभन्दा 1000 गुणा पीडा छ नि, ननिप्ने आगोमा तिमीलाई अनन्त अनन्तसम्म शैतानले डढाउँछ, तिमी तयारी छौ भनेर सोधेँ मैले। अनि उसले भन्यो तयारी छुइनँ। सो रिपेन्ट गर अनि फर्क, रिपेन्ट गर अनि फर्क। सुन्नुहोस्, हामीले नि जीवनको परिस्थिति आउँदाखेरि नि फैसला नि रिसको झोकमा हामी थुप्रो फैसला गरिपठाउँछ। म दिन्छु, सजिलो छ भन्नु, मोडिदिन्छु भन्नु सजिलो छ, फाला हानिदिन्छु है, घुर्की देखाउनु सजिलो छ मेरो प्रियहरू, किन तपाईँको मुखमा आइहाल्यो नि त त्यो झुन्डिने चाहिँ अहिले म सजिलो छ। तर त्यो चाहिँ नि करार भयो शत्रुसँग, अनि त्यो शत्रुले चाहिँ त्यो शब्दलाई पक्रिन्छ, अन्त त्यहाँदेखि सोध्छ तपाईँलाई, झुन्डिँदैनस्, झुन्डिँदैनस्? अनि त्यो शत्रुको दूत चाहिँ वरिपरि आयो तपाईँको अगाडि बोलिबस्छ, दिँदैनस् त जीवन, त फाल्न हान्ने, त नउफ्रिने, त नमर्ने। अन्त त्यो शब्दले नि तपाईँको जीवनलाई खाइ नै रहन्छ। किन याद छ? तपाईँ प्रभुको उपस्थितिमा होइन, तपाईँ भूतात्माको उपस्थितिमा हुनुहुन्छ आजदेखि उता। किन चाहिँ त्यो भूतात्मा आया याद छ? बोलीले दैलोलाई खोलिदियो, करार बाँधिदियो नि त, मेरो आत्मा चाहिँ तलाई दिन्छु, म मरिदिन्छु, केही हुँदैन, मैले कच्चेको लागि के भने यो घरको लागि त म मर्छु, त्यहाँदेखि तिमीलाई शान्ति हुन्छ होला। कोही आमा दिदीबहिनीको डाइलग हुन्छ नि, म मऱ्यो भने तिमीलाई शान्ति हुन्छ होला। हुँदैन हौ, नै तपाईँलाई शान्ति हुन्छ न उनीहरूलाई शान्ति हुन्छ। त्यो ज्ञान छ त तपाईँलाई। तपाईँ मर्नु होइन, तपाईँले बचाउने व्यक्ति चाहिँ बनिनुपर्छ। आमेन, आमेन। मर्ने होइन हौ आमा दिदीबहिनीहरू, बचाउने व्यक्ति बनिनुपर्छ। हजुर, ऋणमा डुब्यो भने बाउ मर्छु भन्नु हुँदैन, ऋण तिर्नु सकेन भने। आज म त बाउहरूलाई पनि भन्छु, ऋण तिर्नु सकेन भने ब्याङ्कको पुरा लोन हुन्छ, कोही बेला के हुन्छ अनि बाउ मर्छ, म मऱ्यो भन्दा नानीहरूले तिर्नु पर्छ हौ, नानीहरूले पनि तिर्नुपर्छ। ग्यारेन्टर तपाईँले के केलाई राखेको थियो सबैलाई लान्छ, तपाईँ मऱ्यो नि झन् बाँच्नेलाई पो साह्रो पऱ्यो त झन्। आज तपाईँलाई सिधा भन्न चाहन्छु, मर्नु समाधान होइन, बाँच्नु चाहिँ समाधान हो। आमेन। जिउँदो मान्छेले चाहिँ काम गर्नु सक्छ, मुर्दाले चाहिँ काम गर्दैन। हजुर, मुर्दाले काम गरेको थाहा छ तपाईँलाई? थाहा छैन नि। यसकारण तपाईँलाई भनिदिउँ, मुर्दाले काम गर्दैन। त्यस कारण त दाउदलाई नि भजन 51 नि दाउदले भन्छ नि, ओ मलाई बचाउनुहोस्, म मरेँ भने तपाईँको मेरो हाडहरूले तपाईँलाई प्रशंसा गर्नु सक्दैन। भयङ्कर गयो नि, म मरेँ भने मेरो हाडले तपाईँको प्रशंसा गर्न सक्दैन, तर मलाई जिउँदो राख्नुहोस् परमप्रभु परमेश्वर, म भित्रबाट पवित्र आत्मा नलानुहोस्। दाउदलाई थाहा थियो त्यो पवित्र आत्माको सामर्थ्य अनि शक्तिमा चाहिँ उसले काम गर्नुपर्छ भनिकन, तर ऊ मऱ्यो भने चाहिँ परमेश्वरको प्रशंसा हुन सक्दैन। मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा दुख्दाखेरि मर्छु नभन्नुहोस्। थुप्रोचोटि मान्छेलाई अलिकति के आयो, म त किन बाँचेको होला, सबैलाई दुखाइदिनुको लागि खाइरहेको छ फेरि कहाँ यहाँ कहाँ हाल त किन एक्टिङ? ताता पानीले त मर्नु चाहेको तातो पानी काम मागिरहेछ फेरि, कान्छी कहाँ मऱ्यो नि यो है, त्यहाँदेखि आमाले गाली पनि गर्दैछ फेरि, मलाई साह्रो पर्दा कोही नदिएर, अब हेर न तिमीहरूलाई, फेरि म मर्छु नि भन्दैछ फेरि। यो हावा कुरादेखि बाहिर निक्लिनुहोस्, यो हावा कुरादेखि बाहिर निक्लिनुहोस्। अनि आज तपाईँले प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो अवस्थालाई जान्नुहुन्छ तपाईँ, प्रभु म तपाईँप्रति फर्कन्छु अनि म भन्छु मेरो अवस्थालाई परिवर्तन गरिदिनुहोस्। आज तपाईँको जीवनको जस्तै अवस्था किन नहोस्, हार भएको, सङ्घर्ष भएको, जेसुकै किन नहोस्, रोग भएको, प्रभुले तपाईँको जीवनलाई विजयलाई ल्याउन सक्नुहुन्छ। तपाईँको ढलेको बार प्रभुले फेरि पनि स्थापित बनाउन सक्नुहुन्छ। त्यो बार ढले नि बोलेको कारणले गर्दाखेरि, जिएको कारणले गर्दाखेरि सुरक्षाको बार छैन। आज कतिजनाको घरमा सुरक्षाको बार छैन, किन? तपाईँको प्रार्थना गर्ने रुममा त्यही फोनबाट तपाईँले पोर्नोग्राफी हेर्नुहुन्छ। त्यहाँनिर प्रभुको उपस्थिति आउँछ? अब हजुर आउँछ? त्यो सुतेको रुममा नि स्वर्ग उग्रिन्छ? त्यो सुतेको रुममा नि स्वर्गदूत आउँछ? आउँदैन। आज सुन्नुहोस् जवान भाइ बहिनीहरू, क्लियर कट आउँदैन। नआएको कारण चाहिँ यो हो, सुरक्षाको बार भत्कियो एउटा घृणित कुराले गर्दाखेरि। घृणित बानी थियो नि त, जो चाहिँ नि तपाईँले आएर बेसी नि त्यो पापलाई नि एड्रेसै गर्नुहुन्न। कतिजनाले के भन्छ, म त लडिहाल्छु, म त लडिहाल्छु। कति लडेको अन्त कहिले उठ्ने अन्त? अन्त लडेको मान्छे त कुच्चिन्छ त, लडेको मान्छे त हात खुट्टा भाँचिन्छ त, लडेको मान्छेको त करङ भाँचिन्छ त, लडेको मान्छेको त टाउको फुट्छ त। नलड्नेको फुट्दैन, नलड्नेको फुट्दैन, नलड्ने मान्छेको हात भाँचिँदैन। जति लड्नुहुन्छ नि तपाईँको अङ्गहरू नै भाँचिन थाल्छ, तपाईँको बलहरू घटेर जान्छ। म तपाईँलाई शारीरिक कुरा गरेको होइन, म आत्मिक कुरालाई गर्दैछु। गर्छु भन्ने कुरालाई गर्न सक्नुहुन्न। यही हातले नि पापलाई गरिरहेको छ, यही हातले नि आज रोगीलाई हात टाउकोमा हात राख्दाखेरि कन्फ्युज भइहाल्छ, राति हुँदैन होला हौ, किन याद छ? यो हात त नि धार्मिकताको हतियार स्वरूप ख्रिस्टलाई दिएको हुनुपर्ने, तर यो हात दिएन नि त। आज तपाईँलाई यो कुरा भनिदिउँ, प्रभुलाई दिन थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु यहाँ हेर्नुहोस्, मेरो अवस्था यस्तो छ, म यति साह्रो कमजोर छु, तर म सबै कुरा तपाईँको हातमा जिम्मा दिन्छु प्रभु, अनि म भन्छु आज मेरो अवस्थालाई परिवर्तन गरिदिनुहोस्। आमेन, आमेन। तपाईँको नि भत्किएको बारहरू फेरि पनि बनाउन सक्नुहुन्छ। परमेश्वरले अयुबलाई नि त्यो बार लगाइकन ढाकेका थिए, अनि ऊ नि त्यो भित्र नि सुरक्षित थिए, वृद्धि थियो उसको जीवनमा, आशिष थियो उसको जीवनमा। कति बेला पीडा नि कष्ट आइपुग्यो भने परमेश्वरले त्यो बारलाई नि हटाइदिनु भयो, तब मात्र शत्रुले आक्रमण गर्न सके। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, अन्तमा प्रभुको सुरक्षाको बार नि आज चाहिन्छ। नभत्काउनुहोस्। तपाईँको घरिघरि पापले, घरिघरि शरीरले, घरिघरि नि त्यो हेराइले, घरिघरि कमजोरपनाले नि सुरक्षाको बारलाई नभत्काउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म पश्चाताप गर्छु, त्यो बार नि मेरो निम्ति सधैँ खडा भएको होस्। अनि त्यो भित्र छ तपाईँको जीवनमा नि आशिषहरू देखा पर्छ, त्यो भित्र छ तपाईँको जीवनमा आश्चर्य कर्महरू देखा पर्छ, त्यो भित्र छ तपाईँको जीवनमा नि वृद्धिहरू देखा पर्न थाल्छ, त्यो भित्र चाहिँ तपाईँको जीवनमा परमेश्वरले राखेको नि सामर्थ्यको कुरा देखा पर्छ। किनभने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। आज एउटा प्रश्न, अन्तिम प्रश्नको साथमा म यहाँनिर त्यहाँदेखि प्रार्थनामा लिड गर्न चाहन्छु। के तपाईँ आज सुरक्षित हुनुहुन्छ? सुरक्षित हुनुहुन्छ प्रभुको हातमा? के तपाईँको प्राण सुरक्षित छ? के तपाईँको जीवन सुरक्षित छ? के अहिले तपाईँको जीवनमा येशू ख्रीष्ट छ? के तपाईँको जीवनमा घरानामा येशू ख्रीष्ट छ? के तपाईँ जिउँदै गरेको जीवनमा तपाईँलाई थाहा छ मसित येशू ख्रीष्ट छ? सुन्नुहोस्, येशू ख्रीष्टलाई तपाईँले चिन्नु भिन्दै कुरा हो, येशू ख्रीष्टले तपाईँलाई चिन्छ कि चिन्दैन त्यो भिन्दै कुरा हो। तपाईँले भन्नुहुन्छ होला जिजस थुप्रो पोस्टरलाई नमस्ते गरेर आउनु भएको होला कतिजना, त्यो येशू ख्रीष्ट होइन। पोस्टरको यसो छाती फुलाएको यसो झुन्डेको प्रभु है, सिक्स प्याक पनि भएको हुन्छ प्रभु, त्यो चाहिँ हाम्रो प्रभु होइन। त्यो चाहिँ कसै कल्पनाको प्रभु हो, कागजको प्रभु हो, आर्टिस्टको प्रभु हो। मेरो प्रभु चाहिँ यो वचनको प्रभु हो, जिउँदो प्रभु, जिउँदो प्रभु। जिउँदो प्रभुलाई भेट्नको निम्ति चाहिँ नि विश्वासद्वारा उहाँलाई भेट्न सक्छ। विश्वासद्वारा उहाँलाई भन्दाखेरि चाहिँ बाटोमा आउँदाखेरि भन्नुहुन्छ, प्रभु म तपाईँलाई विश्वास गर्छु। तपाईँले जब भन्न थाल्नुहुन्छ नि त्यो जिउँदो प्रभु चाहिँ नि प्रकट हुन थाल्छ। आमेन। त्यो जिउँदो प्रभुको कार्यलाई देख्न थाल्छ। त्यो जिउँदो प्रभुको नि सामर्थ्यलाई हामी थाहा पाउँछौँ। त्यो जिउँदो प्रभुको शक्तिलाई हामी थाहा पाउँछौँ। त्यो जिउँदो प्रभुले गर्नुभएको नि महिमा प्रकट हुँदाखेरि हामीले अनुभव गर्न थाल्छौँ। किनभने उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। उहाँ आउँदाखेरि साङ्लाहरू चुडिन्छ, उहाँ आउँदाखेरि नि गढहरू भत्किन्छ, उहाँ आउँदाखेरि नि भूतात्माहरू निस्केर जान्छ। किन उहाँ जिउँदो शक्तिशाली र सामर्थ्यले हुनुहुन्छ। हामीले पाएको प्रभु चाहिँ यो हो मेरो प्रियहरू। उहाँ चाहिँ त्यत्तिको शक्तिशाली हुनुहुन्छ। यदि आज तपाईँले भन्नुहुन्छ हो प्रभु म तपाईँको उपस्थितिमा आउँछु नि, म भन्छु मैले चाहिँ तपाईँलाई चाहेको, म कराउँछु, मेरो जीवन चाहिँ सुरक्षित छैन। आज कतिजनाको जीवनमा तपाईँलाई म पहिलो त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु। म बिमारीलाई होइन है, बिमारीलाई म बोलाउँछु, राम्रो बुझेर मात्रै आउन चाहिँ फेरि हाम्रो नबुझिकन नठेल्नु चाहिँ फेरि ऊ बोला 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 जाऊ जाऊ जाऊ। राम्रो सुन्नुहोस्, कसलाई बोलाउँदैछ त्यो सुन्नुहोस् पहिला। म त्यो व्यक्तिलाई बोलाउँदैछ अब जो व्यक्तिलाई चाहिँ अहिले भइरहेछ मेरो जीवन चाहिँ सुरक्षित छैन, मेरो जीवनमा चाहिँ नि येशू छैन, म धरापको जीवन जिउँदैछु, मेरो जीवनमा येशू नै छैन। यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ के हो याद छ? तपाईँले येशू ख्रीष्टलाई पाउनु। सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ तपाईँले जीवनमा येशू ख्रीष्टलाई पाउनु हो। आमेन। त्योभन्दा ठुलो आश्चर्य कर्म छैन मेरो प्रियहरू संसारमा। आज तपाईँले भन्नुहुन्छ, तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँ जुममा हुनुहुन्छ, तपाईँ जहीँ पनि हुनुहुन्छ, तपाईँलाई भइरहेको छ। मेरो प्रियहरू प्रिटेन्ड नगरौँ। अब भयो नाटक गऱ्यौँ, थुप्रो नाटकहरू खेल्यौँ, तर प्रभुको अगाडि जस्तो छ आज बोल्न थालौँ, प्रभु मेरो अवस्था चाहिँ यस्तो छ भन्ने पनि म हौँ, अनि आफ्नो अवस्थालाई देखाउने पनि हौँ। हिजकियाले आफ्नो अवस्थालाई चिनिकन नि कराउन थाल्यो। कहिले तपाईँको अवस्थालाई चिनिकन कराउने? अगमवक्ताले आफ्नो अवस्थालाई चिनिकन कराउँदैछ। दाउदले आफ्नो अवस्थालाई देखिकन कराउँदैछ। कहिले कराउने हामी? कहिले कराउने आफ्नो अवस्थालाई देखिकन? यो चाहिँ आजको साँझ हो मेरो प्रियहरू। आजको हिलिङ डेलिभरेन्स आजको साँझ हो। प्रभु हेर्नुहोस् मेरो अवस्था चाहिँ यस्तो छ, मैले तपाईँलाई देख्दिनँ यहाँभित्र, म तपाईँविहीन जिउँदैछु, खतरा हो मेरो प्रियहरू। यो चाहिँ आज तपाईँलाई लागिरहेको छ, तपाईँले मेरो जीवनमा कार्य गर्नुपर्छ। तपाईँ यो कोठाभित्र हुनुहुन्छ या म देखिरहेको छु 696 जना तपाईँ अहिले जुममा युट्युबमा हुनुहुन्छ, 50 जना तपाईँ जुममा हुनुहुन्छ। हामी हजारौँ मान्छे छौँ यति बेला एट अ टाइम जोडेको 1000 प्लस छ। के त्यो हजारौँ व्यक्तिमा को चाहिँ छ आज आफ्नो जीवन ख्रीष्टलाई दिने? आफ्नो आँखालाई बन्द गरौँ एकछिन।